कोरियन भाषाको परीक्षा मिति हेर्नको लागि तपाईहरु गुगल तथा गुगल क्रोममा गएर HRD Korea भनेर EPS टपिकको नयाँ साइट खुल्छ। त्यो साइटमा क्लिक गरेपछि यस्तो खालको इन्टरफेस आउँछ। यसमा जुम गरेर हेर्नुहोला। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर एनाउन्समेन्ट अफ टेस्ट डेट, त्यसमा चाहिँ तपाईहरुले दाब्नु पर्ने हुन्छ। यहाँ चाहिँ दुईटा देखाएको छ है, नेपालको fourth requirement of the point system in Nepal भनेर एउटा 1 छ, एउटा 2 छ। 2 मा चाहिँ मैले क्लिक गरेँ र यसमा क्लिक गरेर यहाँ मैले चाहिँ रिसिप्ट नम्बर, तपाईँको जुन त्यो फर्म भर्नु भएको त्यो प्रवेश पत्रको नम्बर हुन्छ, त्यो प्रवेश पत्रको त्यो सी पछाडिको अङ्कहरू चाहिँ तपाईँहरूले दाबेर हान्नुपर्ने हुन्छ। जस्तो छ त्यस्तै अङ्कहरू हान्नु होला साथीहरू होइन। त्यसैले आफ्नो प्रवेश पत्र अगाडि राखेर प्रवेश पत्रको त्यो रजिस्ट्रेसन नम्बरको पछाडिको सी पछाडिको अङ्क चाहिँ रिसिप्ट नम्बरमा तपाईँहरूले हान्नुपर्ने हुन्छ होइन। 50015738 होइन। यहाँ चाहिँ नो डाटा फाउन्ड भन्यो होइन। र त्यसैले कारणले म अझै यसमा चाहिँ होइन, अब दोस्रो नम्बरमा चाहिँ होइन हामीहरू चेक गर्नुपर्ने हुन्छ। यसमा आएन भने चाहिँ दोस्रो नम्बरमा तपाईँहरूले गएर हेर्नुपर्ने हुन्छ। म फेरि त्यसमा गएको छु, त्यहाँ देख्न सक्नुहुन्छ fourth requirement of point system होइन। त सेकेन्डमा क्लिक गरेर हेर्नु होला, त्यसमा अब यसमा चाहिँ आउँछ होला होइन। त यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ है आफ्नो एक्जाम डेट, परीक्षा मिति कहिले पर्यो भनेर। त्यसैले होइन मैले होइन आफ्नो यहाँ चाहिँ रिसिप्ट नम्बरमा चाहिँ मैले हान्दैछु। यसरी तपाईँहरूले पनि आफ्नो नम्बरहरू हान्ने होला, मिस्टेक गर्नु भएन, नत्र फेरि देखाउँदैन। त्यसमा तपाईँहरूको सम्पूर्ण नाम, ठेगाना र आफ्नो टेस्ट डेटहरू सम्पूर्ण देखाउँछ। त्यसैले होइन तपाईँहरूले यसरी चाहिँ आफ्नो कोरियन भाषाको परीक्षा मेरो कहिले परेछ भनेर चाहिँ तपाईँले एक्जाम डेटहरू हेर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले आफ्नो एक्जाम डेट हेर्नु होला साथीहरू। तपाईँले एक्जाम हेर्नुभएको भएन मितिहरू, एक्जाम डेट कहिले पऱ्यो कमेन्ट गर्न सक्नुहुनेछ। त्यसैले यो तरिकाले तपाईँहरूको एक्जाम डेट, टाइम र होइन त्यस्तो हेर्न सक्नुहुनेछ। टेस्ट डेटहरू तपाईँहरूको हेर्न सक्नुहुन्छ। यो भिडियो साथीहरूलाई पनि सेयर गर्नुहोला। साथीहरू के छ हजुरहरूको हालखबर, हजुरहरूको कोरियन भाषाको स्टडी कस्तो छ? All the best for your exam, राम्रोसित एक्जाम गर्नुहोला। र यसपालि चाहिँ एकदम कम्पिटिसन हाई छ, त्यसैले होइन होप गर्नु तपाईँहरूले होइन पास गर्न सक्नुहुनेछ। हस्, धन्यवाद, खामसाहमिदा।